व्याकुल महिला भइसक्यो।
हजुर, एकदमै भनौँ न अब चिन्ताजनक होइन।
उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पौला उम्किएर जान। यसमा चाहिँ उहाँले नराम्रो भन्नुभयो, म राम्रो छु भन्न पनि मिल्दैन होइन, तर अभियसली नकारात्मक टिका टिप्पणीहरू आउँदाखेरि दुःख लाग्छ।
हजुर हजुर।
दिनहरू
त घाँस काट्यो, ग्वाला लाग्यो, मकै गोर्यो, यस्तै यस्तै खेत गोर्यो, एक्साइटमेन्टहरू त छैन
धेरै यस्तै
हजुर
लकडाउनले गर्दाखेरि होइन।
हजुर
धेरैजना लगानी गर्न पनि डराउनु भएको छ। म आफै पनि स्वयं तिज प्रत्येक वर्ष तिज गीत गर्ने मान्छे, यसपालि लगानी गर्नलाई मलाई पनि आफूलाई पनि
हजुर
इमिडिएटली लागिरहेको
डर, अब चाहिँ गर्नुपर्छ भनेर आएको पनि होइन। यो अब हुन्छ नि बाई बर्थ नै भन्नुपर्छ, किनकि सबै मेरो परिवारमा सबैले
हजुर हजुर।
भेट
भेटमै के साह्रो हेर्या कहाँ छ र सबै चिज मन पर्या, सुर्खेता बुलबुले जम्ला नचम्ला झम्रेको।
म यो
भिडियो आउने बेलासम्म त पुगिसकेको हुन्छु ल।
ए, तपाईँ मतलब आजै जाँदै हुनुहुन्छ
हजुर, तपाईँले
अहिले हजुर
है?
पनि सुन्नुभएको होला तिजको गीतहरू कति मोडर्न भइसक्यो भनेर होइन।
हजुर हजुर हजुर
एउटा यस्तो हुन्छ, दुईवटा चिज हुन्छ, एउटा चिज गरिन्छ आफ्नो लागि, एउटा चिज गरिन्छ अर्को पुस्ता।
हजुर
को पुस्ताको लागि
म आफै पनि सन्तोषी मनको छु, त्यसले गर्दा सन्तुष्टै छु।
हजुर हजुर हजुर
त्यसको मतलब मलाई एकदम धेरै उपलब्धि भएर खाए पनि मैले गर्नुपर्छ भनेरै मैले गरे हो।
आज गाली सन्तोष
हजुर
आजभन्दा 5 वर्ष अगाडि ढाडे बिरालो गीत गाउँदाखेरि मैले गाली खाएको हो, अहिले आउँदाखेरि ढाडे बिरालोको बाउहरू निस्किसक्यो।
हजुर हजुर
यो नै मलाई यस्तो हुन्छ नि एकदम भयङ्करै गीत चाहिँ नहोला, भयङ्करै ठुलो बजेटमा नहोला, तर
भने मेरो सफलता
हजुर। दिदी एकदम हतारमा पनि हुनुहुन्छ होइन, काठमाडौँ जाँदै हुनुहुन्छ।
निराश बनाउने छैन। हजुर हजुर,
हामी जाँदा जाँदै दिदीलाई रोकेर दिदी बोलिदिनु पऱ्यो भनेर हामी थोरै अहिले चाहिँ तपाईँ आफ्नै जन्मथलोमा हुनुहुन्छ होइन, दिनहरू कसरी बितिरहेछन्?
thank you. हजुर हजुर, दिनहरू त घाँस काट्यो, ग्वाला लाग्यो, मकै गोर्यो, यस्तै यस्तै खेत गोर्यो, यस्तै।
एकदमै अहिले लकडाउनको समय पनि छ होइन, त्यो भएर पनि तपाईँ घरमै बस्नु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँको कलाकारिताको बारेमा कुरा गरौँ होइन, तपाईँ कसरी जानुभयो यो क्षेत्रमा, कहिलेदेखिको रुचि थियो होइन, त्यसको विषयमा भनिदिनुहोस्।
हजुर हजुर। अब रुचि त यस्तो हुन्छ, अब मलाई ठ्याक्कै याद छैन, किनकि अब हुन्छ नि इमिडिएटली अब चाहिँ गर्नुपर्छ भनेर आएको पनि होइन।
हजुर हजुर
यो अब हुन्छ नि बाई बर्थ नै भन्नुपर्छ, किनकि सबै मेरो परिवारमा सबैले गीत गाउनुहुन्छ, सबैजना नाच्नुहुन्छ।
हजुर हजुर
सो नाच्न गीत गाउन मन पर्थ्यो, ती नाचेको गीत गाएको कुरा चाहिँ एउटा हुन्छ नि टिभी रेडियोसम्म पुग्यो, त्यति मात्रै फरक हो।
हजुर हजुर। दिदीको जुन कलाकारिता छ, अब मोडलिङ क्षेत्रमा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन, सुरुमा त तपाईँ गीत गाउनुभयो, साङ्गीतिक क्षेत्रबाट आउनुभयो, यो आफ्नो पेसामा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ यो कलाकारिता पेसामा?
हजुर, आफ्नो पेसामा त सन्तुष्ट हुनुपर्छ, नत्र लाग्नुहुन्न भन्ने मेरो भनाइ चाहिँ त्यो हो खासमा।
हजुर हजुर
कि त सन्तुष्ट हुनुपर्छ कि त लाग्नै हुँदैन।
हजुर हजुर
जब यसले मलाई सन्तुष्ट दिन सक्दैन, यसमा म सन्तुष्ट हुन सक्दैन भनेपछि त्योतिर लाग्नु नै हुँदैन। सो म आफै पनि सन्तोषी मनको छु, त्यसले गर्दा सन्तुष्टै छु।
हजुर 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 हजुर
त्यसको मतलब मलाई एकदम धेरै उपलब्धि भएर सन्तोष भएको चाहिँ होइन।
हजुर
सन्तोष हुनुपर्छ र आफ्नो क्षेत्रमा सङ्घर्ष पनि गर्नुपर्छ, पाएको चिजमा पनि खुसी हुनुपर्छ, नपाएको चिजमा दुखी भएर पनि अगाडि बढ्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर। दिदी एकदमै रमाइलो हुनुहुन्छ होइन, रमाइला गीतहरू पनि आउँछन् दिदीका, र घर परिवारमा आमाको भिडियो पनि आयो एकदमै रमाइलो, र तपाईँको बाल्यकालको त्यो बालापनको विषयमा पनि भन्नुभएको छ होइन।
हजुर हजुर
र दिदीको जुन हामी गीत सुन्छौँ यति बेला है, अब तिज पनि आउँदैछ होइन, तिजका गीतहरू पनि आयो।
हजुर हजुर
अहिले चाहिँ के छ दिदी, यो तिजको गीतहरू तपाईँ अहिले त घरमै हुनुहुन्छ र के छ अब तयारी छ कि नै तिजको तपाईँको?
हजुर। छैन, अहिले नै त मैले सोचेको छैन खासै केही पनि, किनकि नगाउने त भन्नु हुँदैन, गर्न त गरिन्छ होला, तर अब पहिलो वर्षको जस्तो धेरै एक्साइटमेन्टहरू त छैन लकडाउनले गर्दाखेरि होइन।
हजुर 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 हजुर
धेरैजना लगानी गर्न पनि डराउनु भएको छ। म आफै पनि स्वयं तिज प्रत्येक वर्ष तिज गीत गर्ने मान्छे, यसपालि लगानी गर्नलाई मलाई पनि आफूलाई पनि डर लागिरहेछ।
हजुर
अब एकछिन हेरौँ हेरौँ, कहिले पनि मेरो प्लान चाहिँ हुँदैन केही कुरामा पनि, हेरौँ गरौँ, भए भयो नभए नभए, त्यस्तै त्यस्तै नै हो।
हजुर हजुर। ठिक छ दिदी, तपाईँ जुन कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, जुन गीतले तपाईँलाई चिनायो त्यो गीत हामी सुरुमा सुन्छौँ यति बेला है।
गीत
हजुर।
गीत सुनौँ भन्यो भने चाहिँ कस्तो झ्याउ हुन्छ कि खासमा चाहिँ। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पौला उम्किएर जान।
एकदमै रामचन्द्र काफ्लेसँग गाउनुभएको थियो है।
हजुर हजुर हजुर
यो गीतले चाहिँ हजुरलाई धेरै जुन ज्योति मगर भनेर चिनायो, त्यसमा तपाईँ आफै स्वयं मोडलिङ पनि गर्नुभएको थियो है।
हजुर हजुर हजुर।
एकदमै खुसी लाग्यो आज दिदीसँग भेट भएको छ। हामी एकदम छोटो कुराकानी गर्छौँ। र अहिले के छ दिदी, अब तपाईँ काठमाडौँ कहिले जाँदै हुनुहुन्छ?
काठमाडौँमा म यो भिडियो आउने बेलासम्म त पुगिसकेको हुन्छु ल।
ए, तपाईँ मतलब आजै जाँदै हुनुहुन्छ है?
हजुर हजुर हजुर
एकदमै। र विभिन्न जस्तो तपाईँको बारेमा केही आलोचनाहरू पनि हुन्छ, ज्योति मगरले अलिकति भल्गर भयो भन्ने टाइपले धेरै दर्शकहरूले प्रतिक्रिया दिनुभएको हुन्छ होइन?
हजुर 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 हजुर
कस्तो लाग्छ तपाईँलाई दर्शकले त्यस्तो भनिरहँदा? अब धेरैले त अब नकारात्मक कमेन्ट गर्नुभएको हुन्छ, सकारात्मक अब दिदी कतिको हुनुहुन्छ भन्ने कुरा त हामी घर परिवारमा आमासँग कुराकानी गऱ्यौँ होइन, स्वयं तपाईँलाई देखेर पनि मैले पनि पाएँ कि ज्योति दिदी यो भिडियो कलाकारिता र हामी व्यक्तिगत रूपमा भेट हुँदा पनि कतिको राम्रो हुनुहुन्छ भन्ने कुरा त होइन।
हजुर हजुर हजुर।
तपाईँले भनिदिनुहोस् अब के भन्नुहुन्छ उहाँहरूलाई जस्तो तपाईँको बारेमा नकारात्मक कमेन्ट गर्नुहुन्छ?
यो त म उहाँहरूलाई नै छोडिदिन्छु।
हजुर हजुर
म यसमा चाहिँ उहाँले नराम्रो भन्नुभयो, म राम्रो छु भन्न पनि मिल्दैन होइन।
हजुर हजुर
तर अभियसली नकारात्मक टिका टिप्पणीहरू आउँदाखेरि दुःख लाग्छ,
हजुर
दुःखी पनि छु, तर हिम्मत हारेको छैन।
हजुर जुन
र टिका टिप्पणी गर्नेहरूले पनि बयान गर्न थाल्नु भएको छ, त्यो मेरो लागि ठुलो कुरा हो।
हजुर तपाईँको जुन सङ्घर्षको कथा, तपाईँ कति धेरै सङ्घर्ष गरेर आउनुभयो होइन दिदी, कति यो कला क्षेत्रमा कति सङ्घर्ष गर्नुभयो, तर दर्शकहरूले कहिलेकाहीँ अब नकारात्मक कमेन्ट गरिदिँदा चित्त त दुख्छ नै होइन?
हो,
र ठिक छ, अब तपाईँको कलाकारिता क्षेत्रको धेरै धेरै शुभकामना, अझ धेरै दिदीको गीतहरू सुन्न पाऊँ, भिडियोहरू हेर्न पाऊँ होइन।
thank you, thank you.
अब विशेष गरी हुन्छ नि दर्शकहरूले जस्तो योभन्दा अगाडि पनि अब जुन ढाडे बिरालो गीत ल्याउनु भएको थियो होइन?
हजुर, धेरै वर्ष भइसक्यो त्यो ढाडे बिरालोको बाउहरू निस्किसक्यो अहिले।
हजुर, अब हजुर तिज छ नि दिदी, तिज आउन त अझै पनि केही समय त बाँकी छ नि।
हजुर
अब काठमाडौँ गए लगत्तै के छ तयारी अब ज्योति मगरबाट?
हजुर। यस्तो हो, कहिले अहिले तपाईँले पनि सुन्नुभएको होला तिजको गीतहरू कति मोडर्न भइसक्यो भनेर होइन।
हजुर हजुर हजुर
एउटा यस्तो हुन्छ, दुईवटा चिज हुन्छ। एउटा चिज गरिन्छ आफ्नो लागि, एउटा चिज गरिन्छ अर्को पुस्ताको लागि पनि होइन।
हजुर हजुर हजुर
कहिलेकाहीँ मलाई धेरैजनाले गाली गर्दाखेरि मैले भनेको छु कि आज ज्योति मगर मैले गाली खाएर त के भयो त, भोलि ज्योति मगर जस्तो अरू नानीहरूले खुलेर गाउन पाउने अधिकार, खुलेर लाउन पाउने अधिकार, खुलेर हाँस्नु पाउने अधिकार चाहिँ उनीहरूको सुरक्षित हुनुपर्छ।
हजुर हजुर हजुर
र भोलि पनि हुन्छ नि, भोलिको दिनहरूमा पनि त्यो केटी मान्छेले आनाकानी गर्ने दिन चाहिँ आउनु हुँदैन। त्यसको लागि चाहिँ मैले आजदेखि नै सङ्घर्ष गर्नुपर्छ। आज गाली खाए पनि मैले गर्नुपर्छ भनेरै मैले गरे हो।
हजुर
आजभन्दा 5 वर्ष अगाडि ढाडे बिरालो गीत गाउँदाखेरि मैले गाली खाएको हो, अहिले आउँदाखेरि ढाडे बिरालोको बाउहरू निस्किसक्यो।
हजुर हजुर
यो नै मलाई मेरो सफलता हो जस्तो लाग्छ।
हजुर
त्यो मेरो भले त्यो मेरो गाली खाने एउटा हुन्छ नि एउटा विफलता थियो होइन, तर अहिले जुन किसिमको कुराहरू आएको छ र जुन किसिमको यङ जेनेरेसनहरूले रुचाइरहेको छ, जसरी पछिल्लो पुस्ताले काम गरिराख्नु भएको छ, त्यो नै मेरो सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर एकदमै।
र म प्राउड गर्छु ढाडे बिरालो पनि मैले गरेँ भनेर।
हजुर हजुर एकदमै।
र त्यस्ता धेरै गीतहरू।
हजुर, अब काठमाडौँ तपाईँ जाँदै हुनुहुन्छ होइन, अब तिजको गीत पनि पर्खिरहनु भयो होला दर्शकले होइन, अब के छ त्यसको बारेमा पनि भन्नु।
हजुर हजुर। तिजको गीत होपफुल्ली म तपाईँहरूको हुन्छ नि लाई निराश बनाउँदिनँ, तर भने जस्तो हुन्छ नि एकदम भयङ्करै गीत चाहिँ नहोला, भयङ्करै ठुलो बजेटमा नहोला, तर निराश बनाउने छैन त्यो नै।
हजुर हजुर, तर दर्शकलाई निराश बनाउनुहुन्न, पक्कै आउँछ दिदीको गीत है, ढुक्क भयो हुन्छ दर्शक।
हजुर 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 हजुर।
ठिक छ। र तिजको गीत सकिए लगत्तै होइन, अब तिजको गीत आउँछ दिदीको।
त्यसको लागि त छन्, अब त फुर्सद पनि छ। अब काठमाडौँ गएपछि नै अब ब्याक टु ब्याक अब स्टुडियोको काम नै हुन्छ, किनकि अब पहिला स्टेज प्रोग्रामले गर्दाखेरि गर्न नपाएको कामहरू छन्, धेरै नै छन्, आउँदैछन्, गर्दैछु।
हजुर हजुर
मान्छे हो, मेसिन होइन। र क्रिएसनको काम भन्ने कुरा चाहिँ त्यो ड्युटी गए जस्तो पनि हुँदैन होइन, 10 to 5 गरौँ अनि छोडिदिउँ भन्ने पनि हुँदैन।
हजुर
त्यो क्रिएसनको कामलाई टाइम लाग्छ र टाइम नलाग्न पनि सक्छ होइन।
एकदमै। हजुर, अब पहिला पहिला स्टेजदेखि लिएर देश विदेशका स्टेजहरूमा धेरै व्यस्त हुनुहुन्थ्यो दिदी। अहिले यो लकडाउनमा चाहिँ अब कतै स्टेज को कार्यक्रमको अफर अब यो बन्द हुँदाखेरि होइन, त्यसपछि सबै दर्शकहरूसँग खुलेर आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न नपाउँदाखेरि हजुरलाई कस्तो महसुस भइरहेछ यति बेला दर्शकहरूसँग?
एकदम व्याकुल, एकदमै व्याकुल।
हजुर
व्याकुल महिला भइसक्यो।
हजुर, एकदमै भनौँ न अब चिन्ताजनक होइन, के गर्ने जस्तो यो फुर्सदको समयमा हजुरले आफै पनि सृजना गर्ने अथवा केही नयाँ सोचाइहरू यो गीत सङ्गीतको बारेमा अथवा भिडियो।
हजुर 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 छ होइन, धेरै छ, सृजना गरी पनि सकेको छ, गर्दै पनि छ, गरिरहेको छ।
हजुर, कन्सेप्टहरू। हजुर
अब यो चाहिँ अन्तरात्माले गर्ने काम हो होइन, यो फिजिकल्ली गरेर हुँदैन, त्यसले गर्दाखेरि अब यसको रिजल्ट ढिला आउँछ कि, त्यही नै हो।
हजुर हजुर, ठिक छ दिदी, एकदम हतारमा पनि हुनुहुन्छ होइन, काठमाडौँ जाँदै हुनुहुन्छ।
हजुर हजुर,
हामी जाँदा जाँदै दिदीलाई रोकेर दिदी बोलिदिनु पऱ्यो भनेर हामी थोरै दिदीका कुराहरू राखेका छौँ।
thank you
अब आगामी दिनमा यस्तै संजोगले भेट भयो भने दिदीका अरू बाँकी सङ्घर्षका कुराहरू गर्दै गरौँला।
thank you,
र अन्त्यमा यो बद्री पङ्गेनी, रामजी खाँड अनि टिका दिदी अनि तपाईँ मिलेर गएको जुन सुर्खेत बुलबुले जाउँला भनेको छ नि, त्यो थोरै सुन्छौँ है दिदी।
sure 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 sure. पहिलो भेटमै के साह्रो हेर्या कहाँ छ र सबै चिज मन पर्या, सुर्खेता बुलबुले जम्ला नचम्ला झम्रेको तालैमा, ए सुर्खेता बुलबुले जम्ला नचम्ला मादलु तालैमा। Thank you.
हवस् दिदी, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो र जाँदा जाँदै के भन्नुहुन्छ हजुरलाई माया गर्ने, हजुरलाई रुचाउने, तपाईँलाई गाली गर्ने, माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो टाइममा चाहिँ सबैजना कोरोनाबाट बच्नु होला, बाँकी झगडा माया प्रेम हामी पछि गर्दै गरौँला होइन।
हजुर हजुर
बाँकी धेरै कुराहरू छन्, अब हुन्छ नि बाँचेपछि नाच्ने दिन कति कति होइन, त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ आफू सुरक्षित हुनुहोला, म यति नै भन्न चाहन्छु।
हजुर, हवस् दिदी, समय दिनुभएकोमा धन्यवाद है त।
Thank you, thank you, bye.
हवस्।